नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल फास्ट अनलाइन टिभीमा। तपाईहरुलाई आज हामीले फास्ट अनलाइन टिभी मार्फत एउटा विशेष प्रकारको भिडियो प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियोलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। साथै उक्त भिडियो हेरिसकेपछि कस्तो लाग्छ तल प्रतिक्रिया पनि दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनुहोला। आजको भिडियोमा हामीले एक 15 वर्षीय किशोरले हावाबाट बिजुली बाल्ने मेसिन बनाएको, पानी जहाज बनाएको, बम बनाएको, रोबोट बनाएको भिडियो तपाईहरुमाझ प्रस्तुत गरिरहेका छौँ। यो भिडियोलाई तपाईहरुले अवश्य पनि मन पराउनुहुनेछ र उहाँलाई सहयोग र हौसला दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विजय राणा नाम गरेका यी बालकलाई गाउँलेहरूले बाल वैज्ञानिक भनेर पनि चिन्दछन्। उनको यो कामलाई प्रोत्साहन गर्नका लागि हामीले यो भिडियो हजुरहरू सामु ल्याएका छौँ। गरिब परिवारमा जन्मिएका विजय अहिले झापाको सुरुङ्गामा बसोबास गरिरहेका छन्। उनको यो क्षमतालाई अझ माथि पुर्याएर यो देशको नाम विश्वसम्म चिनाउन सहयोग गर्ने उद्देश्यले उनलाई बसन्त थपलियाले आफ्नो घर झापा सुरुङ्गामा राख्नु भएको छ। स्थानीय गाउँले र नगरपालिकाले साथ सामान्य दिएको छ। उनले हावाबाट बिजुली बाल्ने मेसिन, पानी जहाज, रोबोट लगायत अन्य सामग्रीहरू बनाएका छन् भने अब रकेट र हेलिकप्टर बनाउने योजनामा छन्। उनलाई आर्थिक रूपमा पनि धेरै समस्या परेको हुँदा आर्थिक सहयोग गर्न कृपया सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आर्थिक रूपमा कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको फोन नम्बर, ब्याङ्क खाता राखेका छौँ। तपाईहरुले त्यस नम्बरमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईहरुले हाम्रो मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। हामी तपाईहरुको सहयोगलाई जस्ताको तस्तै भिडियोमा प्रस्तुत गरिदिनेछौँ। अब विजयसँग गरिएको कुराकानी हेर्नुहोला।
मिसाइल हो, ब्लास्ट बम।
सर, ठिक छ, ठिक छ, ठिक।
बम।
यो चाहिँ मिसाइल हो, यो चाहिँ माथि उडेर चाहिँ यो ब्लास्ट हुन्छ। अनि यो चाहिँ रकेट हो, यो चाहिँ यसलाई बोकेर माथि गएर लन्च गर्ने। त्यस्तै पानी जहाज रहेको छ, अहिले चाहिँ कम्प्लिट भइसक्यो।
अनि यो चाहिँ जस्तो यसको बारेमा भन्नु, यो चाहिँ मिसाइल हो होइन, त्यो बम भनिन्छ यसलाई।
हजुर मिसाइल हो यो। हजुर बम हो, विस्फोटक पदार्थ हुन्छ यसमा, जुन चाहिँ तलबाट फोर्स, हाइड्रोजन ग्यासको फोर्सले उडाएर माथि गएपछि त्यो चाहिँ ब्लास्ट हुन्छ।
माथि गएपछि चाहिँ ब्लास्ट हुन्छ एकदमै।
हजुर
यो अब नेपालमा त यो अहिले यसलाई चाहिँ पड्काएर परीक्षण गर्नलाई चाहिँ गरेको छैन होला, के छ यसको प्लान,
हजुर हजुर। यो चाहिँ मैले चाहिँ अब सबै नगरपालिका भनेर चाहिँ मैले यो गर्ने गरेको छु।
सोचाइ छ
हजुर
तपाईँले परीक्षण गर्नुभएको छ यसको?
यो नेपालमा?
गरिसकेको छु।
यसको टावर यो हो, यसको कनेक्सन यो एन्टिना
हजुर अब यसको कनेक्सन गर्ने टावर एन्टिना।
ए यो टावर चाहिँ एन्टिना चाहिँ यो हो,
यो टावरबाट यसलाई सप्लाई गरेर 5 किलोमिटरसम्म चाहिँ यो मार हान्छ,
जान्छ 5 किलोमिटरसम्म चाहिँ यसले।
गएर पड्किन्छ, ब्लास्ट हुन्छ।
हजुर अब 5 किलोमिटर भन्दाखेरि अब हाइड्रोजन ग्यासको मैले जति पावर ल्यायो उति चाहिँ मैले पुऱ्याउन सक्ने हो।
ए ठिक छ, अब हामी अरू हेर्छौँ विजय भाइसँग है।
अब पानी जहाज कम्प्लिट भइसक्यो, पानी जहाजको
हजुर,
हावाबाट बिजुली।
यो गर्नु, यो गर्दैन, यो हावाबाट घुमाएर बाल्नु।
हावाबाट पनि
यो हावाबाट बिजुली है
हजुर यो पानी डाइनामा यो घुमेपछि मात्रै बिजुली उत्पादन हुन्छ।
यहाँ गर्छ
भनेपछि हावाबाट बिजुली भनेपछि यो केपी ओलीमै छ,
हजुर यो पानी डाइनामाबाट पनि हुन्छ, पानी अब गरेर यसमा चाहिँ टर्बाइन राख्यो भने चाहिँ पानीमा राख्दाखेरि पनि बिजुली उत्पादन हुन्छ।
बिजुली उत्पादन हुन्छ।
हजुर
कसरी यी कुराहरू तपाईँले कसरी जान्नुभयो?
यो मान्छे पहिलेदेखि सानैदेखिबाट मैले चाहिँ यस्तै बनाउने इन्ट्रेस्टहरू लिने गर्थेँ। सानो गाडीहरू फुटाल्ने, त्यसलाई चाहिँ भित्र फेरि रिपेयर गर्ने कोसिस गर्ने, त्यस्तै अब सानो मोबाइलहरू फुटाल्ने, त्यस्तैबाट मैले गर्थेँ। त्यस्तै अब चराहरू कसरी उड्यो त्यसलाई पनि लिन्थेँ कि मैले। त्यसरी लिइसकेपछि मैले आज योसम्म आएको छु।
ए भनेपछि यो हावाबाट चल्ने बिजुली पनि एकचोटि घुमाइदिनु त, दर्शकहरूले हेर्नुहुन्छ फेरि।
हजुर
रोक्नु त एकचोटि।
रोक्नु त, रोक्दा बन्द हुन्छ। ठिक छ, अब हामी त्यो पनि हेऱ्यौँ होइन, अब अरू हामी हेर्दै जानेछौँ।
यो यता यता यसलाई
यो चाहिँ
यो चाहिँ रोबोट।
रोबोट हो।
हजुर यो चाहिँ यो जुन मिसाइल छ नि, यो मिसाइल चलाउनको लागि रोबोट निर्माण गरिएको थियो।
के के काम गर्छ यसले?
भन्दा मिसाइल चलाउन भन्नाले कस्तो?
यो मिसाइल जुन बम छ नि, यो बम चाहिँ मैले चलाउँदैन।
बम चलाउन।
यो चाहिँ सिर्फ यसको हात र हाइड्रोलिक रहन्छ। हाइड्रोलिक रहँदाखेरि यो हातले चाहिँ यो मिसाइलहरू चलाउने गर्दछ, बटनहरू थिचेर चाहिँ चलाउने गर्दछ। यो चाहिँ रिमोटको कनेक्सनबाट मात्रै हुन्छ यो चाहिँ।
ए रिमोटको कनेक्सनबाट चाहिँ यसले चाहिँ
हजुर हजुर
हुन्छ। यो कति बनिँदै गरेको हो कि कति बनिँदै?
यो बनिँदै गरेको छ।
भन्नाले यो के छ अब अहिले?
अहिले चाहिँ बन्दैछ यो।
बन्दैछ होइन?
हजुर।
ठिक छ, अब हामी अरू पनि फेरि हेर्छौँ। उता देखाइदिनु त अरू के के छ।
दुःखले बनाउँदै थिएँ म।
अरू चाहिँ अब त्यस्तै पानी जहाज कम्प्लिट भइसकेको हो।
यहाँ पानी जहाज यता छ,
पानी जहाज चाहिँ कम्प्लिटै भइसक्यो।
कम्प्लिट भइसकेको हो। पानी जहाज चाहिँ कम्प्लिट भएर परीक्षण भइसकेको छ।
भनेपछि यो पानी जहाज पानीमा मजाले कुद्छ।
हजुर।
ल अब हामी कुदाएर पनि हेर्छौँ एकछिनमा होइन?
ल।
ठिक छ। अब यहाँ अघि पनि धेरै सामानहरू राख्नुभएको रहेछ होइन?
हजुर, अब त्यस्तै अब यसमा अर्को एउटा कम्प्लेन भइसकेको यो
यो चाहिँ के हो?
चाहिँ हाइड्रो भारत बम।
हजुर,
हाइड्रो भारत बम।
बम हो।
बम है।
हजुर।
यो चाहिँ कस्तो हो, के भन्छ?
यो चाहिँ खासमा हाइड्रोजन ग्यासबाट बनेको छ। यो चाहिँ हाइड्रोजन ग्यास नाइट्रिक एसिडबाट बनेको बम छ। यो चाहिँ जुन चिप्स रहेको छ यो टाइमिङ, त्यस्तै अब टाइमिङ पनि अब खराब भइहाल्यो भनेपछि बत्तीबाट पनि विस्फोट गर्न सकिन्छ, त्यस्तै आगोबाट पनि विस्फोट गर्न सकिन्छ, त्यस्तै अब सोलर प्यानल त्यस्तै ब्याट्रीबाट पनि कनेक्सन गरेर विस्फोट गर्न सकिन्छ, त्यस्तै रिमोटबाट पनि कनेक्सन गरेर विस्फोट गर्न सकिन्छ।
हजुर,
यो परीक्षण गर्नुभएको छ तपाईँले?
गरिसकेको छ।
कतिको के छ यसको रेन्जहरू?
यसको चाहिँ केही एरिया चाहिँ अलिक केही भएको एरिया अब 10-15 मिटर चाहिँ अलिक धेरै क्षति गर्ने ऊ छ यसमा चाहिँ। अब कडा कम्पनी चाहिँ धेरै टाढासम्म जान्छ यसको चाहिँ।
यसको परीक्षण गरेको अहिले भिडियो।
हजुर।
यसको र मेटेरियल्सहरू चाहिँ कसरी तपाईँले ल्याउनु भयो? जो नाइट्रोजन भन्नुभयो, हाइड्रोजनहरू।
त्यस्तै अब मैले चाहिँ खासमा अब थोरै यसमा बारुद सल्काउने राखेको छ। यो चाहिँ बारुद सल्काउने काम गर्दछ, आगो बाल्ने। त्यसै हाइड्रोजन ग्यासहरू अब त्यस्तै अब यस्तै प्रकृतिबाट स्कुलहरूबाट ल्याबहरू मागेर त्यसो गरेर ल्याएको छु मैले।
स्कुलहरूको ल्याबहरूबाट चाहिँ उ गरेर।
हजुर, कनेक्सन गरेर त्यसो ल्याएको।
यो सामानहरू त महँगो होला है सबै यताउताबाट।
महँगो भन्दा पनि मैले चाहिँ अहिले के थोरै लगानीमा अब बनाएको हो। अब त्यस्तै 15-16 हजारमा त्यसो लगानी गरेर चाहिँ चिप्सहरू त्यसरी जर्मन
अहिले लगानी गर्न तपाईँको त सानै उमेर पनि छ होइन?
हजुर।
अहिले चाहिँ कसले सहयोग गर्दै हुनुहुन्छ अथवा के छ यो?
अहिले सुमन दाई र बसन्त दाईले बिहोरिरहनु भएको छ।
ए उहाँहरूले।
म बसन्त थपलिया अनि सुमन थपलियाले यो सबै ल्याबको काम भाइलाई थुप्रै खर्च गरिएको छ होइन।
हजुर।
अब सोचेभन्दा धेरै भइरहेछ। अब हाम्रो 10-15 दिनभित्र पानी जहाज पनि रियलमै 4जना मान्छे चढेर कुद्ने नै छ होइन। त्यो पनि हामी भिडियो मार्फत देखाउँला।
ए भनेपछि त्यो पनि तयार हुँदैछ।
त्यो पनि तयार हुँदैछ।
ठिक छ। अब हामी चाहिँ अब यो पानी जहाज पनि एकचोटि कुदाएर हेर्नेछौँ होइन?
हुन्छ। हजुर।
यो लानुपर्छ होला नि बाहिर।
भाषाका टेक्स्टहरू भयो।
भाषाको नाम हेरेको छ लिफिङ ल्याङ्ग्वेज।
के हो भाषाको नाम चाहिँ? लिफिङ ल्याङ्ग्वेज।
हजुर।
यो कहीँ छैन नि त।
हजुर, यो चाहिँ मैले यसरी लेखेको छ। पासपोर्टहरू कुन राखेको छ, कुन तरिकाले राख्ने, अब बमहरू कुन तरिकाले बनाउने, अब यहाँ राखेको छ, कसरी विस्फोट हुन्छ सबै राखेको छ। त्यस्तै अब हिसाबहरू अब निकालेको छ, हिसाबहरू कतिमा कति राख्दा कति हाइड्रोजन ग्यास राख्ने, कति बारुद राख्ने भनेर मैले सबै निकालेको छु।
हजुर, यो आफैले सबै
अब यसमा मिसाइल सिम गर्दाखेरि कति सिएममा चाहिँ अगाडि बढाउने स्टेप, जुन स्टेपमा पनि 6देखि सुरु हुने छ, यसमा 6देखि सुरु हुन्छ, 6देखि सुरु भयो भने चाहिँ 8 80सम्म जान्छ यो चाहिँ।
एकदमै तपाईँको यो आफ्नै कोडिङ भाषा छ नि जुन अगाडि नै होला होइन?
हजुर।
लिफिङ ल्याङ्ग्वेज अब आउँछ होला।
हजुर, यो सब आउँदैछ।
यो
अब मिसाइलहरूको कति कति सिएम राख्ने।
तपाईँले के के बनाउनुहुन्छ त्यसको बारेमा लेखेर पनि राख्नुहुँदो रहेछ होइन?
हजुर।
यो बमको होला।
ए बम कति क्षति, यो जुन कम्पन छ, यो चाहिँ जुन लगाएको तलको बल, यो चाहिँ जुन राखेको छ यो चाहिँ कम्पन हो।
हजुर
यो जुन आएको जुन माथिको फोकस छ त्यो चाहिँ ध्वनि हो।
हजुर।
जुन हामीलाई असर गर्ने भनेको कम्पन हो।
हो होला भाषा।
हजुर, यो चाहिँ मैले डिक्सनेरी गरेको।
भन्नाले यो सबै तपाईँले जस्तो हाम्रो व्याकरण जस्तै
डिक्सनरी बनाएको हो क्या, क ख भने जस्तो।
हजुर।
क ख भने जस्तो तपाईँको भाषाको यो सबै कुरा डिक्सनेरी नै हो यो है?
हजुर, डिक्सनेरी। हजुर। हजुर।
पढेन, पढ्न लगाउँ एउटा होला।
पढेर पनि सुनाइदिनुहुन्छ होला।
हजुर, अब यहाँ लेखेको छ
हतै हतै भइगयो नि। यो
बुर्चिन विधा उली जना गुर्जी उलु जना सिन धनाबुरी सुन्धा गर्दै सु इन्नलसना पूर्णासनी सुनुदु पर्दा उदा निस्त्र बर्दा भनेको छ।
यो चाहिँ नेपालीमा।
नेपालीमा के हो यो?
हामी सबै देशहरूको मानवहरू अगाडि बढ्नुपर्छ भनेको, बढेर केही गर्नुपर्छ भनेर लेखेको छ। यसमा चाहिँ आफ्नो भाव लेखेको छ।
हजुर,
हाम्रो देशमा केही गरेर अगाडि बढ्नुपर्छ भनेको छ। हाम्रो देशमा केही गरेर अगाडि बढ्नुपर्छ भन्ने यसमा लेखेको, भाषाको माध्यममा लेखेको छ।
अगाडि बढ्नुपर्छ। यो भाषा चाहिँ कुनै पनि अहिलेसम्म विश्वमै कहीँ कुनै यो
विश्वमा छैन यो भाषा।
हजुर, छैन यो चाहिँ।
भाषा छैन होइन? तपाईँको छुट्टै कोडिङ भाषा हो यो।
हजुर, छुट्टै कोडिङ भाषा। अब त्यस्तै H2 वाला हाइड्रोजन ग्यासहरूको हिसाब पनि निकालेको छ।
हजुर,
यो चाहिँ मेरो नेपालीमा लेखेको छ, हरेक कुरामा एक लक्ष्य र बहुपछि हुन्छ भनेर यसरी लेखेको छु।
अब त्यस्तै अब स्टेपहरू लेखेको।
सबै त्यही भाषाबाट लिभिङ ल्याङ्ग्वेज हो नि त।
हजुर हजुर। अब त्यस्तै अब रकेट कसरी लन्च हुन्छ, के के राख्नुपर्छ सबै राखेको छु।
अनि यो यता यो गरिरहँदा पढाइमा डिस्टर्ब हुन्न उता?
हजुर, मैले पढाइ होइन, पहिलेदेखि मैले पढाइ पनि गर्थेँ, अब यो पनि गर्थेँ मैले बेलुका आएतिर।
ए, अहिले दुईतिर नै छ अहिले पनि होइन? अहिले पढाइ नै छ नि त।
हजुर, अहिले चाहिँ बिदा छ, म केही दिनपछि स्कुल जान्छु।
ए,
ए, कहाँ कतिमा पढ्नुहुन्छ?
अहिले अब सर हजुर
स्कुलमा के भन्नुहुन्छ सरहरूले? अब वैज्ञानिक जस्तो मान्छे होइन, आविष्कार गरिरहेका छन् यति राम्रो राम्रो कुराहरू, अनि सरहरूले, विद्यार्थीहरूले, साथीहरूले के भन्नुहुन्छ?
त्यस्तो अहिले चाहिँ सरहरूले पनि अब गर भन्नुभएको छ, खास मेन कुरा पढाइ भन्नुहुन्छ। अब पढाइ भन्दा पनि कहिले चाहिँ ऊ लाग्छ है, अब जस्तो लाग्छ। खासमा मैले यसैमा इन्ट्रेस्ट लाग्छ मलाई, त्यस्तो लागेको छैन अहिले होइन, तर पढाएको चाहिँ बुझिन्छ।
पढाइ त्यति साह्रो वास्ता लाग्दैन होइन? अनि पढाइ चाहिँ कतिको बुझिन्छ त पढाएको कुराहरू चाहिँ होइन? यतिको दिमाग भएको मान्छेले त राम्रो बुझ्नुपर्ने हो।
हजुर, नै पढाएको चाहिँ बुझिन्छ त्यसरी। अब खासमा हामीले पढ्ने भनेको चाहिँ बेलुका 2 घन्टा पढे पुग्छ।
विज्ञान सब्जेक्ट पढाउँदाखेरि कस्तो अनुभव हुन्छ?
विज्ञान सब्जेक्ट चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्छ।
इन्ट्रेस्ट लाग्छ होला नि त, आफै अब विज्ञान सम्बन्धीको मान्छे, त्यसले गर्दाखेरि पनि होइन।
हजुर हजुर।
अझै सरहरूलाई पनि थाहा नभएको कुरा कुनै कुनै थाहा हुन्छ होला सायद, हुँदैन? हुन्छ होला नि, त्यो किताबमादेखि आउट पनि छ नि त माइन्ड।
त्यो चाहिँ हजुर, कहिले अब हुन्छ, कहिले चाहिँ अब त्यस्तो अब ग्यासहरूको हिसाबहरूकोमा अलिकति कन्फ्युज भइन्छ, त्यही हो।
ए
भाइले 9 र 10लाई यो साइन्स विषय पढाउँछ,
ए पढाउँछन् नि त।
पढाइदिन्छ।
हजुर, अब त्यस्ता प्लेनहरूको बारेमा चाहिँ कसरी गराउने मैले गराएको छु यसरी
ए,
हुन्छ, अब हामी जस्तो कोडिङ भाषा पनि हेरिसक्यौँ होइन, अब चाहिँ हामी जहाज हेर्छौँ एकछिनमा।
हुन्छ।
दर्शकबिन तपाईँहरू भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
यो प्लेनको चाहिँ यो
प्लेनको होइन त यो? अँ, प्लेनको हो यो।
चाहिँ प्लेनको कसरी गर्छ।
प्लेनको कसरी बनाउने भन्ने सबै कुरा चाहिँ
हजुर
पहिला यो ड्रइङ गरेर अनि मात्रै बनाउन काम गरिन्छ हो?
हजुर,
ए
यसमा चाहिँ टिजिटीको रहेछ, यसको नाम टिजिटी,
टिजिटीको फुल फर्म चाहिँ
टेक्नोलोजी ग्यारेन्टी ट्रिक।
एकदम है। यो सुरुमा तपाईँले यसरी सबै यहाँनिर गर्नुहुन्छ अनि यो अनुसारले बनाउन थाल्नुहुन्छ।
हजुर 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 हजुर। कति होला?
अब यो प्लेन बनाउन कति खर्च लाग्ने जस्तो हुन्छ?
हजुर, अब 3-4 लाख लाग्छ यसमा इन्जिन मात्रै। अब धेरै गऱ्यो भने चाहिँ अब लाग्छ, धेरै खर्च लाग्छ, लाखौँ भेट्छ।
ए
अब त्यस्तै कुन बेगमा बनाउने कसो, अब ब्यालेन्स मिल्नु पऱ्यो, जुन यो हाम्रो हातको ब्यालेन्स छ नि, हातको ब्यालेन्स अनुसार मिल्नुपर्छ प्लेनको पनि।
ए, बनाउँदाखेरि कहिलेकाहीँ दुर्घटना भएको छ?
मैले चाहिँ दुर्घटना चाहिँ भएको नै एउटा सानो प्लेनमा 19 पटकमा मैले प्लेन बनाएको थिएँ सानो, त्यो चाहिँ अनसक्सेस भएको थियो 18 चोटिमा। अब उडेन, गए उडे पनि अब खासमा टक्कर लगाउने त्यस्तो हुन्थ्यो।
ए, 18 चोटिसम्म उडेन?
अब खासमा त्यो म अझै छोडेन, त्यसपछि 19 पटकमा चाहिँ अब म सफल भयो त्यो प्लेन चाहिँ।
ए, भनौँ त्यस्तो दुर्घटना भएको अहिलेसम्म केही छैन त्यस्तो?
त्यस्तो दुर्घटना भएको त्यस्तो छैन। एकचोटिभरि त्यही बम बनाउँदाखेरि पहिलो दिनचोटि कोठामै चाहिँ अहिले विस्फोट भएको थियो, त्यही हो।
ए, बनाउँदा बनाउँदै कोठामा होइन त?
हजुर हजुर।
हुन्छ, अब हामी।
अनि आफ्नो घर सल्यानबाट चाहिँ कतिको सपोर्ट छ?
घरबाट पनि पहिला अब सपोर्टै थियो भनौँ, तर त्यस्तो अब उतातिर।
आर्थिक सपोर्ट त नहोला होइन, अलिकति फ्यामिली कमजोर छ लगायत अरू अन्य कुराहरू घर छोरा यताउति भन्ने खालको छ नि होइन त्यो त?
हजुर हजुर, त्यो चाहिँ छ। पहिला पहिला चाहिँ अब भन्नुहुन्थेन यस्तो नगर, यस्तो चाहिँ गर्ने गर्दैनन् भन्नुहुन्थ्यो मम्मीहरूले पनि। अब पढाइ भयो यो जमानामा भन्नुहुन्थ्यो। अब खासमा मैले चाहिँ छोडेन, अझै गरिरहेको छु अझै पनि।
कतिजना दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो बहिनी र म मात्रै हो।
ए, दुईजना मात्रै।
हजुर
बुवा मम्मी बहिनी उहाँ अहिले पाहाडमा?
हजुर।
ए।
हस् त, हामी पानिजहाज हेर्नेछौँ है त। त्यो बत्ती।